योभन्दा अघिल्लो भिडियोमा पनि हामीले पास्ट TU 2080 group एमा आएका क्वेसन एन्सरको बारेमा डिस्कस गरेका छौँ। त्यस्तै गरेर रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरको बारेमा पनि मजाले डिस्कस गरेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र तपाईँलाई अलरेडी आउँछ भने त्यो नहेर्दा पनि हुन्छ। र आजको यस भिडियोमा भने च्याप्टर 2 जुन यो फाइनेन्सियल स्टेटमेन्ट एन्ड एनालाइसिस भन्ने जुन च्याप्टर छ, यो च्याप्टर पनि न्युमेरिकलको लागि एकदमै महत्त्वपूर्ण च्याप्टर हो। सो that यस भिडियोमा पनि हामीले यो च्याप्टरमा भएका सम्पूर्ण फर्मुलाहरूको डिस्कसन र पास्ट TU 2080मा आएको क्वेसन्स र एउटा आउन सक्ने पोसिबल क्वेसन्स गरेर हामीले दुईवटा क्वेसन्सहरू र यो च्याप्टरमा भएका फर्मुलाहरूको बारेमा सरसर्ती सरसर्ती डिस्कस गर्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूले सबैले इक्जामिनेसन एकदमै राम्रो तरिकाले प्रिपेयर पनि गरिसक्नु भएको होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। साथै तपाईँलाई यदि सबै च्याप्टर्सको फर्मुला वान सुट भिडियो चाहिन्छ भने तपाईँले त्यो पनि कमेन्ट गर्न सक्नुहोला, नत्र भने तपाईँले आफैले मजाले के गर्नुहोला त प्रिपेरेसन गर्नुहोला। प्रिपेरेसन राम्रोसँग गर्नुहोला। न्युमेरिकल थ्योरी भन्दा पनि न्युमेरिकललाई नै जोड दिनु होला है। थ्योरी कम न्युमेरिकल ज्यादा आउँछ यो फाइनान्समा, र फाइनान्समा नम्बर पनि मजाले आउँछ ट्याक्क ट्याक्क मिल्यो भने है। ल, अब हामीले यस च्याप्टरमा यस भिडियोमा यो च्याप्टर 2 को बारेमा सरसर्ती डिस्कस गर्छौँ। इक्जामिनेसन्समा तपाईँहरूलाई मिनिमम 6 मार्क्स, म्याक्सिमम 10 मार्क्स है, 10 मार्क्समासम्म आउँछ। यदि तपाईँलाई थ्योरी र न्युमेरिकल मिलायो भने त्यसरी आउँछ, 6-4 गरेर आउँछ। यदि न्युमेरिकल मात्रै आयो भने 10 मार्क्समा आउँछ। सो that यो च्याप्टरमा थ्योरी प्लस न्युमेरिकल दुइटै हेर्ने है। ल, आउँछ यो च्याप्टरबाट क्वेसन त आउँछ आउँछ है। ल, सुरुमा अब हामीले यो च्याप्टरलाई बुझ्नको लागि होइन अलिकति फर्मुला त अब ठ्याक्क हाल्ने बित्तिकै मिल्ने खालको एन्सर त आउन्न होइन, कुनै कुनै आउन सक्ला। 10 मार्क्समा आयो भने अलिकति अलिकति घुमाउने आउँछ के, यताउता गराउने टाइपको, अलिकति के जोड्दा के बन्छ, के गर्दा के हुन्छ भन्ने कुरा त्यो अलिकति ट्याक्टिस जान्नुपर्ने हुन्छ है। फर्मुला मात्रै जानेर पनि हुँदैन। त्यस कारणले गर्दाखेरिमा सुरुमा अब हामी ब्यालेन्स सिट जानौँ। 10 मार्क्सको आयो भने अलिकति त्यस्तो खालको क्वेसन आउँछ कि पहिला सुरुमा अब हामीले यो त्यस कारणले गर्दाखेरिमा जान्नको लागि हामीले पहिला ब्यालेन्स सिट जानौँ, योसँग रिलेटेड फर्मुला जानौँ, नोट्स जानौँ, त्यो सबै जानौँ है त। ल, ब्यालेन्स सिट हेरौँ पहिला सुरुमा। Asset amount, liabilities, equity amount है। ल, एसेट्सभित्र यी तिनवटा कुराहरू पर्छन्। क्यास, क्विक एसेट्सभित्र क्यास, मार्केटेबल सेक्युरिटिज र रिसिभेबल भनेका यिनीहरू क्विक एसेट्स हुन्। यो त्यसपछि इन्भेन्ट्री र करेन्ट एसेट्स, त्यसपछि नेट फिक्स एसेट्स, यिनीहरू के भयो त एसेट साइड भयो। ल, ल्याबिलिटिज एन्ड इक्विटी साइडमा चाहिँ अब के के जोड्यो भने के के बन्छ भन्ने कुरा हो। ल, एकाउन्ट पेबल, आउटस्ट्यान्डिङ अथवा एक्रुअल्स भन्न सक्छ, नोट पेबल, यिनी तिनवटा कुरा जोड्यो भने करेन्ट एसेट्स बन्छ। त्यस्तै गरेर करेन्ट ल्याबिलिटिज र लङ टर्म डेप्ट जोड्यो भने टोटल डेप्ट बन्छ। त्यस्तै गरेर common equity, paid in capital, retained earning, reserve and surplus जोड्यो भने यो के बन्छ त टोटल इक्विटी बन्छ। यो टोटल आयो। यो जस्ट फर्म्याट है ब्यालेन्स सिटको, यो के के जोड्दा के के बन्छ भन्ने कुरा यो भयो। मैले यिनीहरूको डिपली मिनिङ गइनँ अब यो यसमा है, त्यो जान्ने जरुरी पनि छैन। अब यहाँ फर्मुला जाने हुन्छ, अब त्यो मिनिङ जानिराख्नु जरुरी छैन। ल, अब यसको योसँग रिलेटेड ब्यालेन्स सिटसँग रिलेटेड यो नोट्सहरू चाहिँ माथि जे कुरा देखियो त्यही कुरा यहाँ लेखियो है। ल, टोटल एसेट्स भनेको टोटल डेप्ट र टोटल इक्विटी जोडेर टोटल एसेट्स आउँछ। नेट फिक्स एसेट्स निकाल्नुको लागि फिक्स एसेट, नेट भनेपछि डिप्रिसिएसनलाई घटाइदिने, फिक्स एसेट्सबाट डिप्रिसिएसनलाई घटायो भने नेट फिक्स एसेट्स आउँछ। त्यस्तै गरेर क्विक एसेट्स भनेको यो कुरा एकदम ध्यान दिने है हो। यो क्विक एसेट्सलाई यताउता गराउने कुरा यो एकदमै आउँछ क्वेसनमा। ल, यो क्विक एसेट्स भनेको क्यास, मार्केटेबल सेक्युरिटिज र रिसिभेबल जोडेर क्विक एसेट्स आउँछ। अब तपाईँलाई कहिले क्यास निकाल्न भन्देला, मार्केटेबल सेक्युरिटिज निकाल्न भन्देला, चाहिँ रिसिभेबल निकाल्न सोध्देला होइन, हो रिसिभेबल निकाल्न सोध्देला, त्यो बेला यताउता गराएर तपाईँले यी निकाल्न सक्नुहुन्छ है। यो इक्वेसनलाई ध्यान दिने। त्यस्तै गरेर टोटल डेप्ट निकाल्नको लागि सिआर प्लस एलटिडी हो। त्यस्तै गरेर कमन टोटल इक्विटी निकाल्नको लागि common stock plus paid in capital plus retained earning plus reserve and surplus है। तपाईँले जान्नुभयो होला भने सरस्वती गयो। ल, यो कुराहरू मजाले जान्ने। ल, ब्यालेन्स सिट बुझिसकेपछि यो इन्कम स्टेटमेन्ट पनि जान्नुपर्छ। ल, इन्कम स्टेटमेन्ट यो जान्नुपर्छ भने होइन कि यसरी फर्मुला बन्छ है भनेर भने कि इन्कम स्टेटमेन्ट बना भनेर आउने होइन नि त क्वेसनमा। यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट जसले मजासँग बुझेछ त्यसले हिसाब मिलाउँछ कि यो च्याप्टरको यताउता गराउने खालका क्वेसन्स आयो भने। ल, sales quantity into selling price गऱ्यो भने सेल्स आउँछ। सेल्समा कस्ट अफ गुड्स सोल्ड घटायो भने ग्रस प्रफिट आउँछ। ग्रस प्रफिटमा fix assets, sorry fix cost अथवा डिप्रिसिएसन नन क्यास फिक्स भन्छ यसलाई, त्यो घटायो भने तपाईँको इबिआइटी आउँछ। हो, यो इबिआइटी निकाल्ने कुरा पनि सोधिरहेको हुन्छ। त्यस्तै गरेर इबिआइटीमा इन्ट्रेस्ट लेस गर्यो भने तपाईँको अर्निङ बिफोर ट्याक्स आउँछ, इबिआइटी आउँछ। इबिआइटीमा ट्याक्स घटायो भने नेट प्रफिट अथवा त्यसलाई नेट इन्कम पनि भन्न सकिन्छ अथवा अर्निङ एसिड इएटी भन्न सकिन्छ है त।
अर्निङ आफ्टर ट्याक्स भनेर भन्न सकिन्छ। हो, यो कुराहरू मजाले जान्ने है, हो यो जान्नुपर्छ। ल, यसैसँग रिलेटेड यो फर्मुला हेरौँ, नोट हेरौँ, यो नोटबाट झन् क्लियर हुन्छ। ल, कस्ट अफ गुड्स निकाल्नको लागि सेल्सबाट ग्रस प्रफिट हामीले माथि जे देखायौँ त्यही कुरा लेख्या यहाँ। इबिआइटी निकाल्नको लागि सेल्सबाट cost of goods sold minus fix asset अथवा त्यसलाई डिप्रिसिएसन भनिन्छ, त्यो घटाउने। इबिआइटी हो, यो इबिआइटी निकाल्ने आइरहेको हुन्छ, 10 मार्क्समा दियो भने यस्तो खालको क्वेसन। इबिआइटी निकाल्नको लागि इबिटी अर्निङ बिफोर ट्याक्समा इन्ट्रेस्ट जोड्ने, इबिआइटी आउँछ। नेट इन्कम निकाल्नको लागि इबिआइटीमा EBIT times 1 minus tax rate घट्यो भने हाम्रो नेट इन्कम आउँछ। अनि त्यस्तै गरेर नेट इन्कम निकाल्ने यो पनि हुन्छ, यी डिभिडेन्ड प्लस रिटर्न अर्निङ, त्यो चाहिँ क्वेसन अनुसार अब फर्मुला युज गर्ने काम कुरा भयो होइन। ल, यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट जान्नुभयो होला। अब हामी यहाँ गइहालौँ छिटो छिटो फटाफट, क्विक रिभिजन हो नि त यो। ल, अब यहाँनिर रेसियोहरू, फाइनेन्सियल रेसियोहरू धेरै छन्। ल, यो वर्किङ क्यापिटल निकाल्नको लागि यो फर्मुला हेर्दै जाने है। मैले एउटा क्वेसन डिस्कस गर्ने छु नि त, मैले यो फर्मुला मात्रै देखाइदिएँ, त्यो फर्मुला ट्रिक सिरिक सब कुरा जानिसक्नु भयो होला तपाईँहरूले। अब यहाँ टर्नओभर भन्ने बित्तिकै माथि चाहिँ जसको टर्नओभर भनेको छ त्यो चाहिँ माथि अनि तल सेल्स राख्ने, त्यही कुरा छ, फर्मुला बनिगयो। यो एसेट टर्नओभर रेसियोको भ्याइयो यी। अब यहाँ यो सबै फर्मुलाहरू हेर्ने है, मजाले हेर्ने, मजाले। ल, लिभरेज रेसियो निकाल्नको लागि अब अर्को रेसियो छ लिभरेज। लिभरेज रेसियोभित्र एउटा डेप्ट टु एसेट रेसियो अथवा डेप्ट रेसियो भन्ने हुन्छ। अब डेप्ट टु भनेको छ नि, डेप्ट टु एसेट्स रेसियो भनेपछि टूभन्दा अगाडिको माथि, त्यसपछि तलको तल, यी यसरी याद गर्ने। टोटल डेप्ट बाई टोटल एसेट्स पर्सेन्टमा आउँछ है। ल, यी फर्मुलाहरू सबै इम्पोर्टेन्ट छन् है। डेप्ट टु इक्विटी रेसियो निकाल्नको लागि टूभन्दा अगाडिको माथि, त्यहाँभन्दा पछाडिको तल, total debt divide by total equity यसरी याद गर्ने। टोटल इन्ट्रेस्ट अर्निङ रेसियो निकाल्नको लागि इबिआइटी बाई आइओ पनि आइरहेको हुन्छ। त्यस्तै गरेर क्यास कभरेज, कभरेज भनेपछि डिप्रिसिएसनलाई इन्क्लुड गर्नुपर्छ होइन। EBIT plus depreciation divide by interest यो टाइम्समा आउँछ। इक्विटी मल्टिप्लायर निकाल्न सोधिदिन सक्छ हो, यिनीहरू कन्डिसन अनुसार यिनीहरू फर्मुला लगाउने है। ल, त्यस्तै गरेर अर्को प्रोफिटेबिलिटी रेसियो छ। अब योसँग सम्बन्धित फर्मुलाहरू पनि हेर्ने। नेट प्रफिट मार्जिन, मार्जिन भन्ने बित्तिकै तल सेल्स, जसको मार्जिन भनेको छ त्यो माथि। नेट प्रफिट मार्जिन निकाल्नको लागि net income by sales, gross profit margin निकाल्नको लागि मार्जिन तल सेल्स माथि के छ र फर्मुला याद गर्ने ट्रिक यही नै हो है। ल, ग्रस प्रफिट बाई सेल्स। ल, त्यस्तै गरेर यो मार्जिन भनेपछि बुझ्नुभयो नि, मार्जिन भनेपछि जसको मार्जिन भनेको छ त्यो माथि, तल चाहिँ सेल्स के। ल, operating profit margin sales, operating प्रफिटलाई अर्को न इबिआइटीले पनि भनिन्छ कि अपरेटिङ प्रफिट भनेकै EBIT, earning before income and ट्याक्सलाई operating profit भनिन्छ, त्यो बुझ्नुभयो होला। ल, earning power ratio EBIT by total assets, return on assets भनेपछि रिटर्न भनेपछि केसमा रिटर्न, नेट इन्कम अन भनेको तल के छ एसेट्स, टोटल एसेट्स, यसरी याद गर्ने। रिटर्न अन इक्विटी केसमा रिटर्न, केसमा रिटर्न, रिटर्न माथि नेट इन्कम अनि तल टोटल इक्विटी के छ र या हो। ल, यो फर्मुलाहरू याद गर्ने है। ल, याद भइसक्यो पनि होला, आउन सक्छ कि यस्तो खालको क्वेसन्स, त्यही अनुसार यो जान्नु पऱ्यो, कोर्समा दिएका सबै जान्नु पऱ्यो। ल, अर्को रहेको छ मार्केट भ्यालु रेसियोसँग सम्बन्धित यी फर्मुलाहरू हेर्ने। अनि त्यसपछि लास्टको यो डुपन रेसियो यो भयो है। लगभग तपाईँहरूको यो च्याप्टरमा यति नै फर्मुलाहरू छन्। अब हामी क्वेसन सोल्युसन गर्ने भनेका छौँ, क्वेसन सोल्युसन गर्नतिर लागिहालौँ। ट्यु 2080को क्वेसन चाहिँ यस्तो फर्मुलाहरू युज गर्ने खालको थिएन, एकदम सिम्पल क्वेसन थियो, त्यो हेरौँ। यो च्याप्टरबाट हेर्नुहोस्, क्वेसन नम्बर 13मा सोधेको थियो। सोध्न चाहिँ 10 मार्क्स सोध्छ होइन, 10 मार्क्सकै न्युमेरिकल चोखो सोध्यो भने न्युमेरिकल 10 मार्क्स सोधिहाल्यो, नत्र भने यसरी थ्योरी र न्युमेरिकल पनि यो च्याप्टरबाट सोध्छ है त। यी कसरी सोधेको छ, 4 5 6 मार्क्सको थ्योरी, त्यसपछि 4 मार्क्सको न्युमेरिकल सोधेको थियो भने कहिलेकाहीँ 6 मार्क्सको न्युमेरिकल 4 मार्क्सको थ्योरी यसरी हुन्छ कि होइन। कहिले 10 मार्क्सको झ्याप्पै न्युमेरिकल पनि सोधिदिन सक्छ। त्यस कारणले यो च्याप्टर इम्पोर्टेन्टै छ थ्योरी र न्युमेरिकल दुइटैको लागि। ल, अब यो कस्तो सजिलो क्वेसन सोधेको छ है, अलिकति फरक कन्सेप्टको क्वेसन छ है यो। ल, Himalaya Transport Company has current assets, त्यसको करेन्ट एसेट्स यति छ अरे, करेन्ट ल्याबिलिटिज यति छ होइन। What effect would the following transaction have on the firm current ratio? अब यी तिनवटा कन्डिसन्सहरूले चाहिँ तपाईँको करेन्ट रेसियोमा कस्तो खालको इफेक्ट ल्याउँछन् त? करेन्ट रेसियोमा कस्तो खालको इफेक्ट ल्याउँछ भन्नुको मतलब करेन्ट एसेट्समा कस्तो खालको चेन्ज आइरहेको छ, करेन्ट ल्याबिलिटिजमा कस्तो खालको चेन्ज आइरहेको छ, र त्यसले नै त करेन्ट रेसियोलाई इफेक्ट पार्ने हो नि त होइन। हो, त्यो कुरा हामीलाई यहाँ गर्दैछ है, गर्दैछ। पहिलोले के भन्यो यहाँ, two new truck are purchase for a total of rupees 8 lakh in cash. एक दस सय हजार दस 8 लाख, 8 लाख इन क्यास। क्यासमा चाहिँ दुईवटा के गर्यो अरे त नयाँ ट्रकहरू पर्चेज गर्यो है। पर्चेज भने त किन्ने भने होला नि त, केमा किन्यो, क्यासमा किन्यो। क्यासमा पर्चेज गरिसकेपछि त क्यास त एसेट्स त घट्यो नि त होइन, एसेट्स घट्यो, तर यहाँ ल्याबिलिटिजको केही कुरा गरेको छ त, गरेछ? गरेको छैन। भने ल्याबिलिटिजमा no effect, there is no effect on liabilities, only one effect on के त? एसेट्स। एसेट्समा मात्रै इफेक्ट गरेर रहेछ भने अब योलाई हेरौँ। अब करेन्ट रेसियोमा कस्तो खालको इफेक्ट पर्यो त भन्ने कुरा यहाँ हेरौँ है त। ल, पहिला सुरुमा हामीलाई गिभन तानिहालौँ। करेन्ट एसेट्स हामीलाई क्वेसन्सले दिएको छ यो 2 लाख रुपियाँ, एक दस सय हजार दस, एक दस सय हजार दस लाख 10 लाख 20 लाख। त्यस्तै गरेर करेन्ट ल्याबिलिटिज 10 लाख, यो 10 लाख दिएको छ होइन। अब यहाँ हाम्रो ए नम्बरको रिक्वायरमेन्टमा चाहिँ करेन्ट ल्याबिलिटिजमा केही खालको इफेक्ट परेको रहन्छ, करेन्ट एसेट्समा मात्रै इफेक्ट परेको रहेछ। किन, कसरी थाहा भयो त यहाँ भन्दाखेरिमा यी क्यासमा मात्रै पर्चेस गरेको छ नि त, यो 8 लाख रुपियाँमा पर्चेस गरेको छ भने पर्चेस गरेको कुरा भनेपछि क्यासबाट घट्ने भयो, पैसा घट्ने भयो कि नै त? तपाईँले बजारमा गएर यो पेन किन्नुभयो भने क्यास आफूसँग भएको क्यास त घट्छ नि होइन, सम्पत्ति पो आयो तर क्यास त घटेकै हो नि, क्यास घटेकै हो, क्यास घट्ने भयो हो, त्यसरी बुझ्ने। ल, न्यू करेन्ट एसेट्स यो चाहिँ 20 लाखमा तपाईँले 8 लाख घटाउनु भयो भने 12 लाख आयो। अब करेन्ट रेसियोमा कस्तो खालको चेन्जेस देखियो त? अब यहाँ हेर्नुहोस्, अब नयाँ इफेक्ट, नयाँ चाहिँ बन्यो नि त, यो नयाँ बन्यो। ल, नयाँ करेन्ट एसेट्स आयो र करेन्ट ल्याबिलिटिजमा चाहिँ इफेक्ट भएन। ल, त्यो गरिसकेपछि तपाईँको करेन्ट एसेट्स यति 12 लाख, यो करेन्ट ल्याबिलिटिज यो 10 लाख, अनि गर्दाखेरिमा तपाईँको 1.2 1 टाइम्स आयो, 1.2 टाइम्स के आयो त? करेन्ट रेसियो आयो। ल है, ए नम्बरको त्यस्तो भयो। ल, अब बी नम्बरमा हेरौँ। बी नम्बरले के भनेको छ? The company borrow rupees 5 lakh on short term basis. यो सर्ट टर्म बेसिस भनेपछि यो चाहिँ तपाईँको ल्याबिलिटीसँग रिलेटेड कुरा भयो। यो बरो गर्यो अरे 5 लाख रुपियाँमा short term basis to carry and, त्यो सर्ट टर्म बेसिसमा चाहिँ 5 लाख रुपियाँको त्यो कम्पनीले बरो गर्यो अरे होइन, ल्याबिलिटिज किन्यो होइन, भनेपछि अब यो बढ्यो, दायित्व बढ्यो होइन। त्यस्तै गरेर carry an increase in receivable on the same amount भन्नेको मतलब यही एमाउन्टमा तपाईँको करेन्ट एसेट्स पनि बढ्यो अरे भनेपछि दुइटै कुराहरू, दायित्व पनि बढ्यो, सम्पत्ति पनि बढ्यो भने दुइटै कुरा यहाँनिर के भयो त? प्लस भयो, प्लस, ल प्लस भयो। यी करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटिजमा दुइटैमा के भयो त? प्लस भयो। सेम एमाउन्ट भनेको छ, 5 लाख रुपियाँ करेन्ट एसेट्समा इन्क्रिज भयो, त्यस्तै गरेर ल्याबिलिटिजमा पनि इन्क्रिज भयो। त्यो हुँदाखेरिमा यो 25 लाख भयो, यो 15 लाख भयो। अब नयाँ करेन्ट रेसियो कति आयो त? यसरी यो भ्यालु राख्ने काम त बुझिहाल्नुभयो, 1.67 टाइम्स के आयो त? नयाँ करेन्ट एसेट्स आयो है। ल, अब क्वेसन नम्बर सीले के भनेको छ, कस्तो खालको इफेक्ट आउँछ त सीमा? Additional common stock of rupees 10 lakh is sold and the proceeds invest in the expansions of several terminals भनेको चाहिँ यो कमन स्टकसम्म कुरा गरेको छ, यो एसेट्स ल्याबिलिटिज यहाँ केही कुरा गरेन होइन, भने यो सेयरसँग कुरा गर्यो भने यसले केही पनि गरेन यहाँनिर है। यहाँनिर चाहिँ करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटिजमा त्यस्तो खालको इफेक्ट ल्याउने जस्तो कुरा यसले गरेन। भन्नुको मतलब अब यसको रेसियो चाहिँ सेम टु सेम जस्ताको तस्तै रहेछ। जुन यो थियो नि रेसियो पहिलाको, यो करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटिज थियो, वेमा केही खालको चेन्ज आएन भने यसको करेन्ट रेसियो चाहिँ जस्ताको त्यस्तै हुन्छ, यहाँ केही पनि फरक पर्दैन। यी त्यही कुरा यहाँ लेख्ने, यहाँ there is no change in current assets and current liabilities, so the current ratio is पहिलेको भ्यालुहरू राख्ने, यसरी 2 टाइम्स तपाईँको के आयो त? करेन्ट रेसियो आयो। यति कुरा थियो, यति सिम्पल कुरा सोधेको थियो है। ल, अगाडिका ती त्यो भएभरिका फर्मुला यस्तो खालको कुरामा, यस्तो खालको क्वेसन्समा चाहिँ लगाउनु भयो, त्यो दिमागमा नराख्दा पनि केही फरक पर्थेन, तर योचोटि तपाईँलाई त्यस्तै फर्मुला लगाउने खालको क्वेसन सोधिदिन सक्छ। सो that मैले एउटा अलिकति पुरानो क्वेसन्सलाई लिएको छु है, त्यो क्वेसन्सलाई सोल्युसन हेरौँ। यो त 4 मार्क्सको क्वेसन हो, यहाँ के बढ्यो के घट्यो भन्ने जान्यो भने यो हिसाब बन्थ्यो है। जम्मा त्यही फर्मुला जान्नुपर्ने, त्यही करेन्ट रेसियोको फर्मुला जान्नुपर्ने थियो, यहाँ त्यस्तो कुरा केही थिएन है। ल, अब हामीले अब आउन सक्ने खालको नेक्स्ट क्वेसन्सलाई ल्याउँछौँ। आउन सक्ने त सबै आउन सक्ने खालका छन्, सेट खानु भएको छ, बुक खानु भएको छ भने मिल्छ यो है। ल, हामीले अब यो क्वेसन्स हेरौँ है त। यो क्वेसन्स अलिकति मलाई लाग्यो है, तपाईँले अरू पनि हेर्दैन, त्यो 76, 77, 78, 79तिर आएका क्वेसन्सहरू पनि तपाईँले हेर्ने है। ल, यो क्वेसन्सले के भनेको छ, a company had a quick ratio, हामीलाई क्विक एस रेसियो चाहिँ 1.2 दियो है। त्यस्तै गरेर करेन्ट रेसियो चाहिँ 3 दिएको छ, इन्भेन्ट्री टर्नओभर 8 टाइम्स दिएको छ। सबै कुराहरू गिभन टिप्नु पऱ्यो है। यो हामीलाई के के दिएको रहेछ, quick ratio, current ratio, inventory turnover दिएको छ भन्नेको मतलब अब यिनीहरूको फर्मुला जान्नु पऱ्यो तपाईँहरूले है। त्यस्तै गरेर टोटल करेन्ट एसेट्स पनि दिएको रहेछ हामीलाई यहाँ 9 लाख रुपियाँ। त्यस्तै गरेर क्यास एन्ड मार्केटेबल सेक्युरिटिज दिएको रहेछ हामीलाई 1,40,000 रुपियाँ होइन, इन 1997 भनेको छ। अनि हामीलाई सोध्यो चाहिँ के त भन्दाखेरिमा what were company's annual sales, हामीलाई के सोध्यो, एउटा सेल्स सोध्यो, वार्षिक बिक्री कति छ, एनुअल सेल्स। त्यस्तै गरेर डे सेल आउटस्ट्यान्डिङ DSO सोध्यो।
अब हामीले सेल्स निकाल्नको लागि र डिएसओ निकाल्नको लागि अब दिमाग लगाउनु पर्यो। यी इन्फर्मेसन्सहरूबाट हामीले के के कुरा निकालेर हामी यहाँसम्म पुग्न सक्छौँ त? हाम्रो अब सेल्स निकाल्ने खालको कुरा के निकाल्यो भने हामीले सेल्स निकाल्न सक्छौँ त? यो टर्नओभरबाट सेल्स निकाल्न सक्छौँ। टर्नओभर, इन्भेन्ट्री टर्नओभर भनेपछि टर्नओभर भन्ने बित्तिकै के हुन्छ? माथि सेल्स हुन्छ, तल इन्भेन्ट्री हुन्छ भने अब हामीलाई यहाँनिर इन्भेन्ट्री पनि चाहिरहेको छ, होइन? त्यो कुराहरू अहिले हामीले क्यालकुलेसन गर्छौँ। त्यस्तै गरेर अब डिएसओको फर्मुला जान्नु पऱ्यो पहिला त, होइन? अब डिएसओको फर्मुला के हो त? डिएसओको फर्मुला थाहा छ? डिएसओको formula account receivable into 360 days divide by sales हो भने अब यो डिएसओ निकाल्नको लागि हामीलाई एकाउन्ट रिसिभेबल चाहिरहेको छ अनि सेल्स पनि चाहिरहेको छ भने अब यहाँ त हामीलाई यहाँ कहीँ दिएको छ त सिधै एकाउन्ट रिसिभेबल भनेर कहीँ दिएको छ, कहीँ सेल्स भनेर दिएको छ त? छ? छैन। हो, त्यही कुरा मैले यताउता गराउनु जान्नुपर्छ भनेको कुरा त्यो हो कि अलिकति त्यो फर्मुला जानेर मात्रै हुन्न कि यहाँ दिएको इन्फर्मेसन्सलाई ट्याक्कै हेरेर चाहिँ के के निकाल्न सकिन्छ त त्यहाँबाट फटाफट निकालिदिने, फटाफट फटाफट त्यो फर्मुला त थाहा हुनु पऱ्यो। अब डिएसओ निकाल्नको लागि एकाउन्ट रिसिभेबल चाहिन्छ भन्ने कुरा थाहा भयो। अब एकाउन्ट रिसिभेबल कसरी निक्लिन्छ त त्यो कुरा यहाँ इन्फर्मेसन्सबाट हेर्दै जानु पऱ्यो। त्यस्तै गरेर सेल्स निकाल्नको लागि यो इन्भेन्ट्री टर्नओभरलाई युज गरेर हामीले सेल्स निकाल्न सक्छौँ भन्छौँ। अब यो इन्भेन्ट्री टर्नओभर निकाल्नको लागि, त्यो सेल्स निकाल्नको लागि के के आइटम्सहरू के के गर्नुपर्छ त त्यो अगाडि, होइन? त्यो कुराहरू हामीले माइन्ड मेकअप गर्नु पऱ्यो। झ्यामझुम झ्यामझुम हिसाब गर्दै जाने, भड्याङ बुडुङ बन्छ मजाले है। ल, अब यहाँ मैले क्वेसन्स देखाइरहनु परेन, मैले यहाँ जे जे कुरा भनेको छ त्यो कुरा भन्ने कुरा भनिसकेँ। गिभन टिप्नुपर्छ पहिला भनिसकेँ नि, होइन? ल, गिभन टिपिहाल्नु भयो भने तपाईँहरूले। ल, गिभन क्विक रेसियो यो छ, यो क्वेसन्सले दिएको कुरा छ है यहाँसम्म। अनि हामीलाई सोधेको एनुअल सेल्स र डिएसओ। ल, यति यो दुईवटा कुराहरू सोधेको छ, हामीलाई यो इन्फर्मेसन दिएको छ भने अब हामीले यहाँबाट यी रेसियोहरूलाई युज गरेर के के निक्लिँदै जान्छ त यहाँबाट, त्यो सबै पहिला निकाल्दै जाने। ल, First we calculate current liabilities। पहिला हामीले करेन्ट ल्याबिलिटिज क्यालकुलेट गरौँ। करेन्ट ल्याबिलिटिज निकाल्नको लागि त करेन्ट रेसियो चाहियो नि त, होइन? यो करेन्ट रेसियो त यहाँ छँदै दिएकै छ। यी करेन्ट रेसियोको फर्मुला के हो? Current assets by current liabilities हो, होइन? करेन्ट ल्याबिलिटिज निकाल्दैछौँ अब हामीले भने करेन्ट एसेट्स त हामीलाई दिएको छ, करेन्ट रेसियो दुईवटा कुरा दिएको छ भने एउटा त निक्लिन्छ नि, निक्लिन्छ कि नै त? निक्लिन्छ हो, निक्लिन्छ भने करेन्ट रेसियो 3 दिएको छ, 3, करेन्ट ल्याबिलिटिज यो 9 लाख दिएको छ, ए सरी, करेन्ट एसेट्स हाम्रो 9 लाख रुपियाँ दिएको छ, अनि करेन्ट ल्याबिलिटिज निकाल्दैछौँ, यो क्रस मल्टिप्लाई गरिदिने, 3 सिएल हुन्छ, 3 सिएल हुन्छ कि नै यो यता गऱ्यो भने 3 सिएल हुन्छ, अनि यो 9 लाखको 9 लाख, अनि सिएल आइहाल्यो, हाम्रो सिएल आयो है। अब सिएल किन निकाल्यो, सिएल भन्ने होला फेरि, होइन? यो सिएलले अहिले यहाँनिर रोल खेलिरहेछ र त्यही भएर निकाले है। त्यहाँ जे जे कुराहरू चाहिन्छ त्यो कुरा निकाल्ने। यो अहिले यहाँ सिएलको त सोधेकै छैन, किन निकाले भन्ने होला, तर यो चाहिन्छ अहिले सिएल यहाँनिर चाहिन्छ यी। अब हामी इन्भेन्ट्री क्यालकुलेसन्स गरौँ। अब इन्भेन्ट्री पनि त चाहिरहेछ, होइन? इन्भेन्ट्री चाहिरहेछ, किन इन्भेन्ट्री चाहिरहेको छ त भन्दाखेरिमा हामीलाई इन्भेन्ट्री टर्नओभर दिएको छ नि, इन्भेन्ट्री टर्नओभर दिएको छ भने inventory by sales, A sorry, sales by inventory गऱ्यो भने सेल्स निक्लिन्छ नि त त्यहाँबाट। भने अब हामीले इन्भेन्ट्री निकाल्नु पऱ्यो क्या, अलिकति दिमाग लगाउनु पऱ्यो है, दिमाग अलिकति घुमाउनु पऱ्यो है। ल, त्यो घुमिसक्यो तपाईँको दिमाग, तपाईँलाई आउँछ। ल, अब हामीले यो इन्भेन्ट्री निकाल्नको लागि यो क्विक रेसियोलाई युज गऱ्यौँ, दुइटै रेसियो त्यही कारणले दियो। अब क्विक रेसियोको फर्मुला नि थाहा हुनु पऱ्यो नि। क्विक रेसियोको formula current assets minus inventory divide by current liabilities हो। हामीले फर्मुला डिस्कस गरेर भन्यौँ, होइन? अगाडि मैले फर्मुला देखाउनुको कारण पनि त्यही हो, हामीले फर्मुलामा यही त लेखेका छौँ, current assets minus inventory divide by current liabilities भनेर लेखेका छौँ। पहिले सुरुको लिक्विडिटी रेसियोभित्र पर्छ यो रेसियो, होइन? त्यो कुरा त्यो कहाँ पर्छ त्यो जान्नु परेन, तर फर्मुला चाहिँ जान्नु पऱ्यो। ल, अब क्रस मल्टिप्लाई हानिदिने, यसले यसलाई मल्टिप्लाई गऱ्यो 1.2 इन्टु यो गऱ्यो भने यति आउँछ, अनि यति आउँछ, इन्भेन्ट्री आयो 5,40,000। ल, इन्भेन्ट्री आइसकेपछि अब हाम्रो सेल्स निकाल्ने रास्ता थियो है, सेल्स निक्लिसक्यो, अब मजाले निक्लिसक्यो यहाँ सेल्स है। अब एनुअल सेल्स is भनेर हामीले इन्भेन्ट्री टर्नओभर लगाएर, इन्भेन्ट्री टर्नओभर भनेपछि माथि सेल्स हुन्छ, तल इन्भेन्ट्री हुन्छ। अब इन्भेन्ट्री किन निकाले भन्ने कुरो यो भयो नि त, यी इन्भेन्ट्री यस कारणले निकाले यी इन्भेन्ट्री। अब सेल्स त निक्ल्यो नि। अब यहाँबाट इन्भेन्ट्री टर्नओभर हामीलाई दिएको छ नि यहाँनिर माथि हेरौँ है, इन्भेन्ट्री टर्नओभर रेसियो, इन्भेन्ट्री टर्नओभर हामीलाई 8 टाइम्स दिएको छ है। यहाँ इन्भेन्ट्री टर्नओभर हामीलाई 8 टाइम्स दिएको छ, इन्भेन्ट्री टर्नओभर 8 टाइम्स दिएको छ भने अब हाम्रो इन्भेन्ट्री टर्नओभरको फर्मुला सेल्स बाई इन्भेन्ट्री हो भने अब हाम्रो दुईवटा कुरा हामीसँग छ नि त। हामीले इन्भेन्ट्री किन निकालेको त? त्यसै कहाँ निकालेको त? चाहिएर त निकालेको इन्भेन्ट्री अगाडि, होइन? क्विक रेसियोबाट हामीले इन्भेन्ट्री निकाल्यौँ।
अब इन्भेन्ट्री निकालिसकेपछि त सेल्स त निक्लेन त? निक्ल्यो नि त, सेल्स निक्ल्यो, यो टर्नओभरबाट सेल्स निक्ल्यो हो, त्यसरी बुझ्ने के। ल ल ल, अब इन्भेन्ट्री टर्नओभरको फर्मुला हुन्छ sales by inventory। Inventory turnover 8 times दिएको छ, माथि हेर्ने सेल्स अनि इन्भेन्ट्री हामीले यी 5,40,000 निकाल्यौँ, यो क्रस मल्टिप्लाई गर्दा सेल्स आएको। ओहो गजब गजब गजब। ल सेल्स निक्ल्यो नि, गजबले सेल्स निक्ल्यो, यी 43,20,000 निक्ल्यो है त्यो क्रस मल्टिप्लाई गर्दाखेरिमा। अब हाम्रो फाइनल कुरा के निकाल्नु छ? डिएसओ निकाल्नु छ अझै है, अझै भइरहेको छैन नि क्वेसन, क्वेसन यति छोटो छ तर एन्सर त लामो निकाल्नु पर्ने रहेछ यसको। ल अब next we calculate account receivable। हामीलाई अब डिएसओ निकाल्नको लागि एकाउन्ट रिसिएबल चाहिन्छ होइन, चाहिन्छ कि नै? चाहिन्छ नि। अघि मैले एउटा जुन इक्वेसन्स बनाइदिएको थिएँ नि सुरुमा, तपाईँको चाहिँ त्यो ब्यालेन्स सिट डिस्कस गर्दाखेरिमा क्विक एसेट्स बराबर के के थियो? क्यास, मार्केटेबल सेक्युरिटिज र रिसिएबल थियो नि हो। अब त्यसलाई यताउता गराउनु पर्छ है भनेर मैले भनेको थिएँ नि, हो यताउता गराएको यहाँ। ल अब हामीलाई यहाँनिर अहिले के चाहिएको छ? एकाउन्ट रिसिएबल चाहिएको छ भने त्यो एकाउन्ट रिसिएबललाई त्यो इक्वल्स टूभन्दा यता ल्याएर करेन्ट एसेट्सबाट यी चाहिँ करेन्ट एसेट्सबाट तपाईँको यी क्विक एसेट्सहरू घटायो भने एकाउन्ट रिसिएबल निक्लिन्छ कि निक्लिन्छ कि निक्लिँदैन त? निक्लिन्छ नि, अवश्य निक्लिन्छ है। ल एकाउन्ट रिसिएबल निक्लिन्छ त्यसरी, त्यो अगाडि हेर्ने फर्मुला त्यसलाई यताउता गराउने। ल करेन्ट एसेट्स हामीलाई दिएकै छ, करेन्ट एसेट्स दिएकै छ, 9 लाख रुपियाँ दिएकै छ है, क्वेसन्समा दिएकै छ यी 9 लाख रुपियाँ यो करेन्ट एसेट्स हो। अनि मार्केटेबल सेक्युरिटिज पनि दिएकै छ यो 1,40,000। मार्केटेबल सेक्युरिटिज भनेको क्विक एसेट्स हो नि त, हो यो करेन्ट एसेट्सबाट क्विक एसेट्स घटाउने हो कि होइन त? करेन्ट एसेट्सबाट क्विक एसेट्सलाई घटाएको हो कि हामीले। अनि इन्भेन्ट्री भनेको नि, इन्भेन्ट्री भनेको के हो तपाईँको? इन्भेन्ट्री भनेको त क्विक एसेट्स त होइन, तर करेन्ट एसेट्स चाहिँ हो नि। करेन्ट एसेट्सबाट यो दुइटालाई घटाइदिने, यो दुइटालाई घटाइदिने, करेन्ट एसेट्सबाट क्यास एन्ड मार्केटेबल सेक्युरिटिज र इन्भेन्ट्रीलाई घटायो भने तपाईँको एकाउन्ट रिसिएबल कति आयो त? 2,40,000 हो यो, सरी 2,20,000 आयो। एकाउन्ट रिसिएबल आइसकेपछि अब डिएसओ निकाल्ने भएन त अब। र डे सेल्स आउटस्ट्यान्डिङ डिएसओ निकाल्नको लागि एकाउन्ट रिसिएबल इन्टु 360 divide by sales। Account receivable कति छ? एकाउन्ट रिसिएबल आएको यहाँ 3 लाख 2,20,000 अनि 360 अनि सेल्स हामीले अगाडि निकालिसक्यौँ, यहाँनिर निकाल्यौँ नि, कति हो? 43,20,000। अनि यो काटाङ कुटुङ गरेर तपाईँको 18.33 डेज आयो है। अब डेजलाई चाहिँ डेसिमलमा लेखिन्न तर आयो, अब यही आयो, 18 डेज मात्र लेखे पनि केही मिस्टेक हुन्न। Hence the firm DSO is FIRM firm DSO is 18.33 days हो भने हो। यसरी तपाईँले यस्तो खालको अलिकति च्यालेन्जेस क्वेसन आउन सक्छ 10 मार्क्समा आयो भने है, 4 मार्क्समा आयो भने सिम्पलै क्वेसन्स आउँछ, त्यस्तो गाह्रो गाह्रै गाह्रो त आउन्न। तर हो यो कुराहरू कन्सेप्टहरू यताउता गर्ने कुराहरू मजाले बुझ्ने, फर्मुला बुझ्ने अनि यो कुराहरू ल है त। ल इक्जामिनेसन्सको लागि एकदमै एकदमै शुभकामना दिन चाहन्छु, राम्रो इक्जामिनेसन्स गर्ने, प्रिपेयर वेल है त। That's thank you very much.